सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएको छ। रवि लामिछाने नखु कारागारमा रहँदा महान्यायाधिवक्ताको कार्यालयमा निवेदन दिएका थिए। सोही अनुसार रविको मुद्दा फिर्ताको लागि महान्यायाधिवक्ताको कार्यालयमा निकै गोप्य रूपमा निवेदन लिने र मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाइएको थियो। यसमा महान्यायाधिवक्ता सविता भण्डारीको सक्रियतामा भण्डारीको विश्वासपात्र मार्फत आवश्यक तयारी गराएकी थिइन्। सोही अनुसार बुधबार रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नचल्ने निर्णय भएको हो। महान्यायाधिवक्ता कार्यालयले बुधबार जिल्ला अदालत कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिलको कार्यालयलाई रवि विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा दायर भएको अभियोग पत्रबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग हटाउन स्वीकृति दिएको हो। प्रारम्भमा सरकारबाट यी मुद्दा नै फिर्ता लिने प्रक्रिया अघि बढेको थियो, तर मुद्दा फिर्ता लिन कानुनी जटिलता देखेपछि अभियोग पत्र संशोधनको गृहकार्य भएको थियो। सोही अनुसार बुधबार महान्यायाधिवक्ता सविता भण्डारीले 3 मध्ये 2 अभियोग फिर्ता लिन स्वीकृति दिएको हो। अब अभियोग पत्र संशोधन गर्ने या नगर्ने भन्ने निर्णय सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ। यदि अभियोग पत्र संशोधन भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हटेमा उनीमाथि सहकारी ठगीमा मात्र अभियोग कायम रहनेछ। उनी ठगी अभियोगमा एक जिल्लामा सम्भावित बिगो स्वीकारेर थुनामुक्त भएका छन् भने अन्य जिल्लाबाट धरौटीमा रिहा भएका हुन्। कसरी लाग्छ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा? रवि लामिछानेलाई छुटकारा दिन लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा एकल रूपमा कमै लाग्छन्। कसैले कुनै अपराध गर्दा सङ्गठित शैली अपनाएमा उसलाई सम्बन्धित अभियोगसँगै सङ्गठित अपराध मुद्दा समेत जोडिन्छ। सङ्गठित अपराध सम्बन्धी ऐनमा कसैले आपराधिक समूहको लाभका लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई जानी जानी कुनै गम्भीर अपराध गरेमा निजले सङ्गठित अपराध गरेको मानिने उल्लेख छ। रविले जीबी राई सहितसँग मिलेर गोर्खा ब्रोडकास्टिङ मिडिया मार्फत सहकारी ठगी गरेको र सो सहकारी ठगी गर्दा सङ्गठित शैली अपनाएको दाबीसहित सङ्गठित अपराध सम्बन्धी कसुर समेत जोडिएको थियो। यसरी आपराधिक गतिविधिबाट आर्जित सम्पत्तिलाई अन्य स्रोत देखाई सम्पत्ति वैध बनाउने कार्य गरेको खुलेमा त्यस्तो व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी थप कसुर लाग्छ। रविले दिएको निवेदनमा एकै प्रकृतिको कसुर भए पनि कतै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त कतै ठगी मात्र लगाएकोलाई मुद्दा फिर्ताको मुख्य आधार बनाउन खोजेका छन्। तर सम्पत्ति शुद्धिकरणमा सम्बन्धित आरोपीको समग्र सम्पत्ति र स्रोत खोजिने भएकोले व्यक्तिमाथि एक ठाउँमा सम्पत्ति शुद्धिकरणको अभियोग लागेपछि अन्य स्थानमा समान अभियोग लाग्दैन। सङ्गठित लाग्ने र नलाग्ने ठगीको प्रकृतिमा भर पर्छ। रविमाथि मात्रै होइन, जीबी राई सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ। सरकारले यसबारे मुद्दा फिर्ताको निर्णय गरे समानताको आधारमा जीबी सहितको समेत मुद्दा फिर्ता लिनुपर्ने हुन्छ। रविको मात्र मुद्दा फिर्ता असम्भव देखिन्छ। कानुनी प्रक्रिया र अभ्यास अनुसार समान प्रकृतिको अपराधमा अभियुक्त बनेकाको हकमा एक व्यक्तिको मात्र मुद्दा फिर्ता लिन सम्भव देखिन्न। यसको पटक पटक आदेश समेत भएको देखिन्छ। यस मुद्दालाई अदालतबाट भएको एउटा फैसलाको आधारमा बुझौँ। ऋषि धमला अपहरण र रकम असुलीको अभियोगमा पूर्वपक्षको लागि थुनामा परेको बेलामा तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालाको दबाबमा मन्त्री परिषदले उनको मुद्दा फिर्ताको निर्णय गरेको थियो। तर काठमाडौँ जिल्ला अदालतले समान कसुरमा 3 जना पूर्वपक्षको लागि थुनामा रहेकामा एकजनाको मात्र मुद्दा फिर्ता हुन नसक्ने भन्दै अस्वीकार गरेपछि मन्त्री परिषद बैठक बसेर पुनः बाँकी 2 जनाको मुद्दा समेत फिर्ता गरेको थियो। सरकारवादी भई चलेको मुद्दा फिर्ताको कार्यविधिमा समेत एकभन्दा बढी प्रतिवादी भएको मुद्दामा आंशिक एक व्यक्तिको मात्र मुद्दा फिर्ता हुन नसक्ने उल्लेखै छ। महान्यायाधिवक्ताको कार्यालयले बुधबार गरेको निर्णयले रवि सहित जीबीले पनि उन्मुक्ति पाउँछन् कि त्यो हेर्न भने बाँकी छ।